अब राम र लक्ष्मण सँगै जानुभयो। रामजी गएर धनुष अगाडि ठ्याङ्ग उभिनुभयो। राम उभिनुभयो, लक्ष्मण पछाडिपट्टि दाजुको पछाडि उभिनुभयो, लक्ष्मण दाजुको पछाडिपट्टि उभिनुभयो र रामले हातमा भएको तीर आफ्ना भाइलाई दिनुभयो र त्यो धनुषलाई रामले पूजा गर्न थाल्नुभयो। बिस्तारी पूजा गर्नुभयो, पूजा गर्न थाल्नुभयो, फुलले पूजा गर्न थाल्नुभयो। बिस्तारी बिस्तारी पूजा गर्दै जानुहुन्छ र गएर पूजा गरिसकेपछि त्यो धनुषलाई तीनचोटि दण्डवत गर्नुभयो। बिस्तारी दण्डवत गर्दै हुनुहुन्छ र दण्डवत गरिसकेपछि कान्छी अबलाले त्यो धनुषलाई बिस्तारी बिस्तारी मुनिबाट उठाउन थाल्नुभयो, मुनिबाट उठाउन थाल्नुभयो, बिस्तारी बिस्तारी उठाउन थाल्नुभयो, बिस्तारी बिस्तारी उठाउँदै जानुभयो, उठाउँदै जानुभयो। आफू बराबर पुगेर त्यो धनुषलाई तीन टुक्रा पारेर भाँचिदिनु भयो। यता गडाङ गुडुङ आवाज आयो, धनुष भाँच्यो। यता जनक राजा खुसीले गदगद हुनुभयो र जनकले आफ्नी छोरीलाई सिधै उठाउनुभयो र रामका अगाडि ल्याएर उभ्याउनु भयो। अब राम पनि यता फर्किनुभयो र राम लक्ष्मण दाजुको पछाडिपट्टि फर्किनुभयो र सीता र राम र यता सखीले सीता मातालाई वरमाला दिनुभयो, हातमा वरमाला दिनुभयो र सीता माता स्वयंवर गर्न थाल्नुभयो। सीता माता सिधै स्वयंवर गर्न थाल्नुभयो, स्वयंवर गर्न थाल्नुभयो सीता माता। तर सीता माताले स्वयंवर गर्न सक्नु भएन। एकछिन लक्ष्मणजी बेला भएको छैन। र यतापट्टि रामले सीता माता होची, राम अग्लो हुनुहुन्छ, वरमाला पहिराउन सक्नु भएन। राम मर्यादा पुरुष भगवान हुनुहुन्छ, कहिले नारीको अगाडि झुक्न जान्नु भएन रामले, त्यसैले सीता मातासँग स्वयंवर भएन। अब लक्ष्मणले यसो विचार गर्न थाल्नुभयो, सखी यतापट्टि सीताको पछाडि जानुभयो, सखी सीताको पछाडिपट्टि जानुभयो र लक्ष्मणले विचार गर्नुभयो, म जसरी दाजुलाई आज स्वयंवर गराउँछु भनेर लक्ष्मणले गएर आफ्ना दाजुको हात समात्नुभयो, बा दाजु झुक्नुहुन्छ कि भनेर दुईटा हात समातेर दण्डवत गर्न थाल्नु भएको थियो। त्यतिखेर सीता मातालाई फेरि स्वयंवर गर्न थाल्नुभयो, त्यही पनि भेट्नु भएन सीता माताले, किन रामभन्दा होचो हुनुहुन्छ नि त, त्यसैले भेट्नु भएन। जनक राजा चिन्तितमै रहनु भएको छ। लक्ष्मण यसो विचार गर्नुभयो र सीता माताका छेउमा जानुभयो लक्ष्मणजी र सीता मातालाई राम्ररी हेर्नुहुन्छ, तलदेखि माथिसम्म मजाले घुरी घुरी हेर्नुहुन्छ, कति राम्री भाउजू सीता माता, आखिरीमा आमा भने पनि भाउजू नै भने पनि यिनै हुन्। म जसरी पनि आज यी मातालाई म दाजुको अगाडि झुकाएरै छाड्छु र स्वयंवर गराउँछु भनेर लक्ष्मणजीले दाजुको अगाडि आएर घुँडा टेक्नुभयो। पहिला घुँडा टेक्नुभयो, म दाजुलाई दण्डवत गर्दाखेरि दाजु पक्कै झुक्नुहुन्छ र त्यतिखेर सीता मातालाई स्वयंवर गर्नुहुन्छ भनेर लक्ष्मणले दाजुलाई दण्डवत गर्न थाल्नुभयो। दण्डवत गर्न थाल्नु भएको थियो। दण्डवत गर्न थाल्दाखेरि रामजी झुकेर भाइलाई आशीर्वाद दिनुभएको, त्यतिखेर सीता माता सत्य स्वयंवर गरिदिनु भयो। र यतापट्टि रामलाई पनि वरमाला हातमा दिनु सकिने, रामले पनि मुसुक्क हाँस्दै सीता मातालाई वरमाला लगाइदिनु भयो र यसो घुम्टो खोलेर हेर्नुभयो र राम र सीता मुसुक्क हाँस्नुभयो। उता जनक राजा पनि गज गज भएर हाँस्न थाल्नुभयो। त्यतिखेरमा जनकपुरमा आए, राम बेहुला बनेर भरे भजन आउन थाल्यो, सबैजना उफ्री उफ्री नाच्न थाल्नुभयो।
फुलै फुलले पर्सिएर रामले धनु धारे, जनकपुरको शिव धनु टुक्रा टुक्रा पारे। जनकपुरमा राम आए दुला बनेर, जनकपुरमा राम आए दुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम आए दुला बनेर, जनकपुरमा राम आए दुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। विष्णुजीले अन्न लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ भक्त पर्सिनलाई फुल लिएर। बोले सीताराम भगवानको।
सबैले हात माथि गरेर ताली बजाउँदा मजाले हात माथि गरेर।
रामजीको लीला देखि सीता छक्क